अन्धकारमा बन्दुकहरू पड्किएको बेला, छातीभरि साँधिनाहरू गाडिएको बेला, तन्कुताको छाती दुख्यो चाल पायो कि, अन्यायको विरोध गर्ने कसम खायो कि, चिन्ता दुख्यो कि अरुण सुसाउँदा, मन सफल हुन्छ कि दुःख बिसाउँदा, मन सफल हुन्छ कि दुःख बिसाउँदा। वसन्तको बालुवामा शहीदहरू फुल्छन्, सल्लेरीको सुसाईमा हावा भई डुल्छ। ताले आफ्नो गाउँ सम्झिराख्नु पर्छ, नसाभित्र तातो रगत बगाइराख्नु पर्छ। चिन्ता दुख्यो कि अरुण सुसाउँदा, मन सफल हुन्छ कि दुःख बिसाउँदा, मन सफल हुन्छ कि दुःख बिसाउँदा। अन्धकारमा बन्दुकहरू पड्किएको बेला, छातीभरि साँधिनाहरू गाडिएको बेला, अन्धकारमा बन्दुकहरू पड्किएको बेला, छातीभरि साँधिनाहरू गाडिएको बेला, तन्कुताको छाती दुख्यो चाल पायो कि, अन्यायको विरोध गर्ने कसम खायो कि।
82 साल भाद्र 23 र 24 गते जेनजी आन्दोलन भइरहँदाखेरि हामी विभिन्न ठाउँको नेपालको 77वटा जिल्लाको विभिन्न गाउँहरूबाट जेनजीहरू स्वतःस्फूर्त रूपले हामी सडकमा आएका थियौँ। एउटै मात्र आह्वान लिएर त्यो देशको आमूल परिवर्तनको लागि हामी आवाजहरू लिएर आएका थियौँ र त्यसपछि हामी अहिले विभिन्न झुन्डमा टुक्रा टुक्रा भएर गइरहेका छौँ। अहिले 21-25वटा झुन्डा भइरहेका छौँ र त्यही झुन्डा नहुनको लागि चाहिँ हामीले विभिन्न ठाउँहरूमा यो एकताको आह्वान गर्दै हामी अब एक युनिटी भएर देशको परिवर्तनको लागि हामी अघि बढ्नुपर्छ, यही भाव लिएर हजुर माझमा हामी आएका छौँ। र अहिलेलाई म यति कुराहरू राख्छु हजुर माझमा र म कार्यक्रमलाई नै अगाडि बढाउनेछु। यस कार्यक्रममा हाम्रो सुरक्षामा खटिनुहुने हाम्रो सुरक्षाकर्मी सर अनि हाम्रो आवाजलाई उच्च स्थानसम्म पुर्याउनका लागि आउनुभएका हाम्रो पत्रकार महोदय सरहरू र सम्पूर्ण यो जिल्लाबाट विभिन्न ठाउँबाट आउनुभएका हाम्रो जेनजी युवा मित्रहरू लगायत सम्पूर्ण महानुभावहरूलाई म एकमुष्ट रूपमा आफ्नै ठाउँमा रहेर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र अहिले भने जो हाम्रो शहीदहरू जो भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनमा हाम्रै साथी, हाम्रै दाई, हाम्रै बहिनी गुमाएका छौँ र उहाँहरूकै सम्झनामा हामी श्रद्धा सुमन अर्पण गर्दै हामी एक मिनट मौन धारणमा रहनेछौँ। यथा हजुरकै ठाउँबाट उभिएर उभिदिनु हुनका लागि म आग्रह गर्दछु। यतिखेर हामी गहिरो समवेदना।
धेरै धेरै धन्यवाद। हामी शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्दै हामी एक मिनट मौन धारणमा रहेका छौँ र अबको क्रममा हजुर सबैजना केही छिन उभिदिनु हुनका लागि म आग्रह गर्दछु। र अब हामी नेपाली अनि हामी नेपाली भएको नाताले हामी राष्ट्रगानमा हामी सबैजना सहभागी रहनेछौँ।